फिफा विश्वकप 2026 को सेमिफाइनल खेलमा अर्जेन्टिनासँग 2-1 को पीडादायी पराजय बेहोरेपछि इङ्ल्यान्डका स्टार मिडफिल्डर जुड बेलिङ्गम र अर्जेन्टिनी खेलाडी भ्यालेन्टिन बार्को बीच मैदानमा भएको झडपको नयाँ भिडियो फुटेज सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भइरहेको उक्त नयाँ फुटेजले रियल मड्रिडका सुपरस्टार बेलिङ्गमले बार्कोको टाउको पछाडि किन झापड हानेका थिए भन्ने कुराको स्पष्ट पृष्ठभूमि उजागर गरेको छ। इङ्ल्यान्ड बाहिरिएपछि मैदानमा निकै निराश देखिएका बेलिङ्गमले अर्जेन्टिनाका वैकल्पिक गोलकिपरसँग हात मिलाइरहेका बेला नजिकै रहेका बार्कोले केही उत्तेजक शब्दहरू बोलेका थिए। स्पेनिस लिगमा खेलेका कारण स्पेनिस भाषामा पोख्त रहेका बेलिङ्गमले उक्त टिप्पणी सुन्नासाथ आक्रोशित भएर पूर्व ब्राइटन डिफेन्डर बार्कोमाथि हात उठाएका हुन्। उक्त घटना लगत्तै उग्र रूपमा परिणत भएको थियो, जहाँ बार्कोले बेलिङ्गमलाई धक्का दिएपछि अर्जेन्टिनाका अनुभवी डिफेन्डर निकोलस ओटामेन्डी पनि भिडन्तमा सामेल हुन आइपुगेका थिए। स्थिति नियन्त्रण बाहिर जान लागेपछि इङ्ल्यान्डका गोलकिपरहरू जेम्स ट्राफोर्ड र डिन हेन्डरसनले मध्यस्थकर्ताको भूमिका निभाउँदै दुवै पक्षलाई शान्त पारेका थिए भने फरवार्ड ओली वाटकिन्सले क्रुद्ध बनेका बेलिङ्गमलाई घटनास्थलबाट टाढा लगेका थिए। यसै समरमा स्ट्रासबर्गबाट चेल्सीमा आबद्ध हुने अपेक्षा गरिएका युवा खेलाडी बार्को उक्त सेमिफाइनल खेलमा मैदान उत्रिने अवसर नपाए पनि इङ्ल्यान्डका खेलाडीहरूको आक्रोश भड्काउन मुख्य भूमिकामा देखिएका थिए। रङ्गशालाको दर्शक दीर्घाबाट खिचिएको भिडियोमा अर्जेन्टिनाका तर्फबाट एन्जो फर्नान्डेजले बराबरी गोल गरे लगत्तै बार्कोले इङ्ल्यान्डका खेलाडीहरूको अगाडि पुगेर जिस्काउँदै असामान्य उत्सव मनाएको प्रष्ट देखिएको थियो। एटलान्टा स्थित मर्सिडिज बेन्ज स्टेडियममा खेलको सुरुवातदेखि नै दुवै टोली बीच ठूलो मानसिक र शारीरिक तनाव सिर्जना भएको थियो। खेलका क्रममा अर्जेन्टिनी खेलाडीहरूले बेलिङ्गमलाई विशेष रूपमा लक्षित गर्दै आक्रामक हरकतहरू गरेका थिए। अर्जेन्टिनाका लियान्ड्रो पारेडेसले 23 वर्षीय बेलिङ्गममाथि निकै खराब ट्याकल गरे पनि रेफ्रीको कार्डबाट जोगिएका थिए भने टोटनहामका डिफेन्डर क्रिस्टियन रोमेरोले पनि इङ्ल्यान्डका यी मिडफिल्डरकै अगाडि उभिएर बल क्लियर गरेको खुसियाली आक्रामक रूपमा मनाएका थिए। विपक्षी टोलीका यी श्रृङ्खलाबद्ध उत्तेजक व्यवहारका कारण खेलको अन्तिम सिटी बजे लगत्तै इङ्ल्यान्डका खेलाडीहरूको धैर्यताको बाँध टुटेको देखिन्छ। व्यक्तिगत टकराव बाहेक इङ्ल्यान्डको टोलीभित्रको निराशाको मुख्य कारण उनीहरूको रणनीतिक असफलता पनि थियो। एन्थोनी गोर्डनले सुरुवाती गोल गर्दै इङ्ल्यान्डलाई अग्रता दिलाए तापनि मुख्य प्रशिक्षक थोमस टुचेलले नतिजा जोगाउनका लागि टोलीलाई रक्षात्मक ब्याक फाइभको संरचनामा ढाल्ने निर्णय गरे। प्रशिक्षकको यो आत्मघाती कदमका कारण विश्व विजेता अर्जेन्टिनाले खेलमा पुनरागमन गर्ने मौका पायो र अन्ततः अतिरिक्त समयमा लाउटारो मार्टिनेजको उत्कृष्ट हेडर गोल मार्फत जित सुनिश्चित गर्यो। खेलपछि प्रशिक्षक टुचेलले पराजयको पूर्ण जिम्मेवारी लिँदै रक्षात्मक रणनीतिले टोलीलाई दबावमा ल्याएको स्वीकार गरे। यसैबीच विपक्षीको उत्तेजनाका कारण हात उठाएका जुड बेलिङ्गममाथि फिफाद्वारा खेलपछिको भिडियो प्रमाणका आधारमा कडा कारबाही हुन सक्ने सम्भावना बढेको छ। खेलका क्रममा रेफ्रीहरूले यो घटना नदेखेका भए तापनि स्पष्ट सामाजिक सञ्जालको भिडियो फुटेजका कारण फिफाले उनलाई जरिवाना वा खेल प्रतिबन्ध लगाउन सक्ने खेल विश्लेषकहरूको अनुमान छ। यदि फिफाले कडा कदम चालेमा बेलिङ्गमले यसै शनिबार मियामीमा फ्रान्स विरुद्ध हुने तेस्रो स्थानको प्लेअफ खेल गुमाउनु पर्नेछ। आफ्नो प्रमुख खेलाडीलाई गुमाउनु इङ्ल्यान्डका लागि ठूलो धक्का हुनेछ। हालका लागि इङ्ल्यान्ड तेस्रो स्थानको खेलका लागि केन्द्रित हुँदैछ भने विजेता अर्जेन्टिना स्पेन विरुद्ध न्युयोर्कमा हुने ऐतिहासिक फाइनलको तयारीमा जुटेको छ।